So hello football fans, welcome to my YouTube channel. It's me Rijan and you're watching Rijan's Talks. And if you're new in the channel, make sure to subscribe to the channel and let's go for 300 subscribers now. And please like this video, share this video and comment down your thoughts about this video. So finally हिजो बुन्डेसलिगाको 29 म्याच डे पनि सकियो। Bayern Munich versus Borussia Dortmund in Allianz Arena. अब फर्स्ट अफ अल है एउटा कुरा चाहिँ बायर्न फ्यान्स हिजोको तपाईँलाई बायर्नको गेम देखेर चाहिँ होइन कस्तो लाग्यो कि how you feel के हिजोको गेम बायर्नले जुन तरिकाले खेलेको थियो नि त्यो तपाईँलाई राम्रो लाग्यो? Please let me know in the comment section है, मैले चाहिँ आफ्नो भ्यू भन्छु। सो फर्स्ट अफ अल एउटा सानो कुरा गर्छु होइन, यो पर्फर्मेन्स हिजो हामीले फर्स्ट मिनटदेखि त्यो हामीले त्यो सर्ज ग्यानाब्री र प्याभ्लोभिक नाइसम्मको गेमको कुरा गर्ने हो भने चाहिँ होइन, त्यति टाइमको बिचमा चाहिँ यो पर्फर्मेन्स के बायर्नले खेलेको राम्रो थियो र? मेरो विचारमा नो, एकदमै नराम्रो थियो होइन। म यसको फुल एक्सप्लेसन यही भिडियोमा गर्छु, तर सानो चाहिँ भनिदिन्छु होइन। त्यो ग्यानाब्री र प्याभ्लोभिक नाको समयमा र हामीले फर्स्ट मिनटदेखिको गेम खेलेको राम्रो थियो थिएन। फर मी बायर्न फ्यान्सबाट चाहिँ होइन खेलेन। डर्टमन्डले एकदमै राम्रो खेल्यो कि तपाईँलाई थाहा छ डर्टमन्डले सबभन्दा राम्रो मलाई किन बढी इम्प्रेस पारे हिजोको गेम देखेर, तिनीहरूले होइन फुल कन्फिडेन्सको साथ खेलिराखेको थियो कि बायर्नले जतिसुकै प्रेस गरे पनि तिनीहरूले राम्रो डिफेन्ड गरिरहेको थियो, तिनीहरूको ब्लक पास गरिराखेको थियो, तिनीहरूले बायर्न म्युनिकले तिनीहरूलाई हट गर्ने चान्स कुनै पनि दिइरहेको थिएन। उल्टै डर्टमन्डले कति राम्रो राम्रो चान्सहरू बनाएर क्रिएट गर्न खोजिराखेको थियो, के अरे बायर्न म्युनिकको डिफेन्सहरू कस्तो ब्रेक गरिराखेको थियो, स्पेसमा कस्तो बलहरू लगिराखेको थियो डर्टमन्डले। मैले डर्टमन्डको किन यस्तो राम्रो तारिफ गर्छु हिजोको गेममा, किनकि तिनीहरू डिजर्भ थियो कि यो तारिफ गर्नको लागि। तपाईँहरू त्यो टिमसँग खेलिराखेको छ जुन टप अफ the table छ, अनि तपाईँहरू कहाँ डर्टमन्ड कहाँ छ? टप अफ टेबल 8मा छ कि। तपाईँले टेबल 8को टिमले टेबल नम्बर 1को टिमलाई यसरी गेम खेलेर ट्रबल दिइराखेको छ भने चाहिँ you are playing a good game in the away के। त्यही पनि आफ्नो होम ग्राउन्डमा खेलेको होइन कि, अलियान्ज अरिनामा गएर खेलिराखेको छ कि बायर्नकोमा के। यो सिजन बायर्नले एकदमै राम्रो गरिराखेको थियो कि, तर डर्टमन्डको सिजन यस्तो नराम्रो हुँदा हुँदा नै बायर्न म्युनिक जस्तो टिमलाई यस्तो राम्रोसँग टक्कर दियो कि अलियान्ज अरिनामा ड्र लिएर जानु भनेको कुनै पनि सानो कुरा होइन कि। So big big congratulation to Dortmund के, ताली बजाइदिन्छु कि डर्टमन्डलाई चाहिँ। सो अब म कुरा गर्छु होइन लाइनअप्सको बारेमा चाहिँ, बायर्नले कुन चाहिँ लाइनअप्समा खेलाइराखेको थियो होइन। Yes, we are playing by 4-2-3-1। Stanisic, Kim, Dier, Laimer, Goretzka, Kimmich, Sane, Muller, Olise, up फ्रन्टमा हाम्रो हेरी केन थियो है। यो थियो lineups of FC Bayern Munich. अब म डर्टमन्डको कुरा गर्छु। 3-3-2-2मा खेलेको छ भने चाहिँ एन्टन, can, Suhl back थ्रीमा छ, सिम्सन, ओस्क्यान, रायसन अनि ग्रो, ब्रान्ड, बायर, गोरियासी चाहिँ यिनीहरूको प्लेयरहरू छ। यो चाहिँ थियो lineups of Borussia Dortmund against FC Bayern Munich. अब म कुरा गर्छु फर्स्ट हाफको कुरा गर्छु होइन, म दुवै टिमको मिक्स गरेर कुरा गर्छु आज होइन, किनकि गर्नु नै छ यो कुरा चाहिँ होइन। सो म फर्स्ट अफ अल भन्छु बायर्न म्युनिकको के, बायर्न म्युनिकको हिजो पर्फर्मेन्सको अनुसार के तपाईँलाई लाग्छ कि हिजोको गेम हामीले जित्नुपर्ने खालको थियो? डियर क्लासिकर जस्तो गेममा होइन, यस्तो ठुलो एल क्लासिकर टाइपको जस्तो डर्बी जस्तो गेममा बायर्न म्युनिकले यस्तो खालको पर्फर्मेन्स देखाउँछ जस्तो मैले सोचेको पनि थिएन कि। प्रिभ्यूमा पनि भनेको थिएँ कि यदि हामीले होइन राम्रोसँग खेल्दैन भने चाहिँ डर्टमन्डले हामीलाई पनिस गर्छ भने चाहिँ यस तिनीहरूले पनिस पनि गर्यो कि। तपाईँलाई हिजो कहीँ लागेको थियो बायर्नको प्लेयरहरूकोमा त्यो जोस थियो आज गेम हामीले जित्नुपर्छ, आज गेममा हामीले केही गरेर होइन इन्टर मिलानको गेममा पनि राम्रो रिजल्ट निकाल्ने खालको पर्फर्मेन्स देखाउने खालको गेम थियो हिजोको गेम? नो के, केही पनि थिएन कि। पिचमा मलाई त्यति साह्रो कहीँ पनि लागेन कि कस्तो अफ खेलिराखेको थियो कि। पिचमा सबभन्दा मलाई राम्रो लागेको भनेपछि मुलर र स्ट्यानिसिकको मात्रै प्लेयर हो कि, अनि लाइमरले हल्का हल्का केही गर्न खोजिराखेको थियो, अनि अरूको प्लेयरको त मलाई केही पनि त्यस्तो साह्रो लागेको थिएन कि, किनकि डर्टमन्डको प्लेयरले नै यस्तो राम्रो खेलेको होइन। डर्टमन्ड होइन बार्सिलोनासँग 4 गोल खाएर नि होइन यस्तो कन्फिडेन्स यस्तो मेन्टालिटीमा हिजो गेम खेलेको थियो। यो भनेको चाहिँ डर्टमन्डको लागि एकदमै ठुलो कुरा हो कि, त्यो भनेको बायर्नको लागि एकदमै घटिया होइन। त्यस्तो पर्फर्मेन्स विक तिनीहरूको यस्तो विक छ नि, विकमा पनि होइन हामीले तिनीहरूलाई चाहिँ होइन हान्न सकेन के। यस्तो कम।
सिजन तिनीहरूको नराम्रो सिजनमा पनि तिनीहरूलाई हामीले जित्न सकेनौँ के, जसले गर्दा चाहिँ मलाई बायर्नको पर्फर्मेन्स हिजोदेखि एकदमै हावा लागेको छ होइन, एकदमै वाइयाट खेलेको छ बायर्नको प्लेयरहरूले होइन, न त 1v1 राम्रोसँग लिन सकिरहेको छ। ओलिसेलाई होइन यो सेभेन्सन भन्नेले होइन यस्तो राम्रो राम्रो जे ब्लक गरेको नि त्यसको सर्ट ओलिसेको, अब ओलिसेलाई कस्तो राम्रोसँग त्यसले होइन डिफेन्ड गरेको थियो, 1v1 राम्रोसँग लिन दिएको थिएन। फर्स्ट हाफको कुरा गरेको छु होइन, बायर्नको प्लेयरलाई होइन राम्रोसँग गेम खेल्नै दिएको थिएन कि डर्टमन्डले। मिड थर्डमा यस्तो राम्रो ब्लक गरिराखेको थियो कि मैले अभियसली भन्छु होइन, बायर्न म्युनिकको सबभन्दा मेन प्रब्लमले होइन फाइनल थर्डमा हो कि यदि कुनै टिमले पनि होइन फाइनल थर्डमा राम्रोसँग डिफेन्ड गर्ने हो भन्दाखेरि बायर्न म्युनिकले के पनि गर्न सक्दैन ओभर 90 मिनटमा। प्लेयर इन्जोर होस् या प्लेयर भए होस्, मैले सिजनदेखि भनिराखेको छु होइन, यदि बायर्न म्युनिकले फाइनल थर्डमा राम्रोसँग डिफेन्ड गर्ने हो भन्दाखेरि बायर्न म्युनिकले के पनि गर्न सक्दैन कि, के पनि गर्न सक्दैन। हिजोको गेममा त्यही हो कि कोब्याको सिस्टम नै त्यही थियो कि हल्का डिफेन्ड गरेर काउन्टर हान्ने खालको थियो, त्योहरूले त्यसो गरेर एक गोल पनि हान्न सक्यो कि सेकेन्ड हाफमा होइन। त्यसको पछि कुरा गर्छु होइन के गल्तीले गोल खाएको भनेर चाहिँ होइन। सो फर्स्ट हाफको कुरा गर्ने भन्दाखेरि मलाई कुनै पनि ती प्लेयरले राम्रो गरेको देखेन। मुलरले कस्तो राम्रो राम्रो क्रसेसहरू कटाएको थियो फाइनल थर्डमा, तर खै हेरिकेनले एउटै गोल हान्न सकेन, एउटै चान्स लिन सकेन, कन्भर्ट गर्न सकेन। मैले भनेको पनि यही हो कि यदि हामीले चान्समा कन्भर्ट गर्न सक्दैन भने जुन टिमले पनि तँलाई हर्ट गर्न सक्छ, नट त्यो ठुल्ठुलो टिमले त परिजाओस् होइन, सानो टिमले पनि हर्ट गरिदिन्छ कि त्योहरू सानो टिमले धरी तिमीहरूलाई गोल हानेर के अरे डिफिट गरिदिन्छ कि यदि तिमीहरूले आफ्नो चान्समा गोल हान्न नसक्ने हो भनेपछि। हिजो गेममा पनि अभियसली त्यही भएको हो, मैले प्रिभ्यूमा पनि त्यही भनेर हालेको थिएँ, यदि हामीले चान्स बनाएर गोल हान्न सकेन भने obviously we can concede the goal. त्यही हिजो त्यही भयो हिजोको गेममा पनि। अनि मलाई अरू कुनै पनि लागेन। अनि मेन कुरा बायर्न प्लेयर स्ट्यानिक त्यस्तो खाली भइराखेको हुन्छ पिचमा, तैँले किन स्ट्यानिकलाई चाहिँ पास दिन खोज्दैनस् के, किन त्यसलाई चाहिँ पास दिएर चाहिँ अगाडि बल लान दिँदैन कि? बढी जहाँ गर्छ होइन लाइमरलाई बढी पास दिन खोज्छ अनि त्यो कि मिडमा बढी लानु खोज्छ त्यसले ब्लक गर्छ कि। हामीले राइट साइडबाट एउटै प्रेस गर्न खोजिराखेको हुँदैन। स्ट्यानिक्सले कस्तो राम्रो मेन्टालिटी राखेर हिजो गेम खेल्यो, त्यसले कस्तो प्लेयर तानेर डोकुराएर स्किल देखाएर पासहरू दिन्छ, हामीले त्यो केही पनि देखेको थिएन कि हिजोको। स्ट्यानिकलाई कस्तो बलै पास दिँदैन मेन कुरा चाहिँ बायर्नको है। अनि हामीले फाइनल थर्डमा 1-2-1 टच लिएर चाहिँ हामीले बक्ससम्म चाहिँ लान खोज्छौँ है, तर हामीले गोल हान्न सक्दैनौँ कि हाम्रो डिसिजन मेकिङ एउटै पनि छैन फाइनल थर्डमा, हामीले कसरी गोल हान्ने त्यो थिएन। ओलिसीले कस्तो राम्रो चान्स पाउँछ तर त्यो पनि गोल हुन सक्दैन। मलाई अभियसली थाहा थियो हामीले गोल हान्दैन त्यो भनेर, मैले पहिला प्रिडिक्ट गरिसकेको थिएँ कि गोल हान्ने भए जसरी पनि हान्थ्यो कि, मलाई थाहा थियो। फाइनल थर्डमा हाम्रो डिसिजन मेकिङ लास्ट चाहिँ वाइआर छ कि, जसले गर्दा हामीलाई एकदमै गाह्रो पर्छ कि पछि पछिको गेममा। अब चाहिँ बिग गेमको कुरा छ, सो गाह्रै छ होइन। यो थियो फर्स्ट हाफको, जस डर्टमन्डले राम्रो बढी राम्रो खेले मलाई चाहिँ हिजोको गेममा चाहिँ जो कुन बेला राम्रो खेलेको थियो भन्दा जब सर्ज ग्यानेबी र प्याब्लोभिक नआएसम्म चाहिँ। सो अब म सेकेन्ड हाफको कुरा गर्छु होइन। सेकेन्ड हाफमा पनि फर्स्ट हाफ जस्तै भएको थियो कि मलाई हिजोको गेम हेर्नै मन लागेको थिएन कि जुन बायर्नको पर्फर्मेन्स देखेर कि त्यो मेन्टालिटी पनि थिएन कि हिजो गेम हामीले जित्नुपर्छ भन्ने खालको मेन्टालिटी मलाई कहीँ लागेन। प्लेयरहरूले आफ्नो गेम पनि भन्थ्यो कि हामी त्यस्तो हङ्गरमा हिजो आजको गेम खेलेको थिएन, खै के भयो के भयो तिनीहरूलाई चाहिँ थाहा भएन होइन। अनि सेकेन्ड हाफमा बायर्नले गोल छिराइदिन्छ। किमको सबभन्दा वाइयात डिफेन्डिङ, यस्तो डिफेन्डिङले हामीले के सेकेन्ड लिगमा इन्टर मिलानको होम ग्राउन्डमा गएर खेल्यो भने चाहिँ तिनीहरूले ढुस्चु हान्छ हौ, तिनीहरूको चान्स कन्भर्ट गर्न सक्छ, तिनीहरूसँग थ्योरेम छ, मार्टिनेज छ, लाटेरो मार्टिनेज, तिनीहरूले ढुस्नु हान्छ हौ मुला। एकदमै डिफेन्स हामीले विक गर्नु भएन कि हिजोको गेममा हामीले डिफेन्स चाहिँ त्यो किमले कस्तो हावा खेलिदिएको कि त्यो डिफेन्ड, अनि फेरि त्यसपछि त्यसरी राम्रो डिफेन्डिङ गऱ्यो गुरेसीदेखि चाहिँ होइन। तर बायर्नले गोल हानेदेखिको चाहिँ होइन, त्यति बेलादेखिको चाहिँ होइन बायर्नको बल्ल मैले गेम राम्रोसँग हेर्न पाएँ कि बल्ल बायर्न म्युनिकले राम्रो गेम खेल्न थाल्यो कि त्यो गेम हेरेर चाहिँ बल्ल मलाई ल यही हो है बायर्न भनेर आयो। किन पछि एक गोल खाइसकेपछिको गेम होइन बायर्न म्युनिकले कस्तो राम्रो प्रेस गरेको थियो कि त्यो हेर्नु लायक थियो कि त्यो फर्स्ट मिनटदेखि थिएन हिजोको गेममा। त्यही जोस त्यही एनर्जी फर्स्ट मिनटदेखि थियो भने चाहिँ बायर्नले फर्स्ट हाफमा नै 2-3 गोल त छिराउनै सक्नु पर्ने थियो कि डर्टमन्डलाई। जब डर्टमन्डले गोल हान्यो नि बायर्न म्युनिकलाई बल्ल जोस आयो कि अब हामीले के गर्नुपर्छ, अब हामीले के गर्नुपर्छ भनेर बल्ल त्योहरू एग्रेसिभ मोडमा खेल्यो कि। त्यसपछि कम्पनीले प्याब्लोभिक र गोडे के अरे ग्यानेब्रीलाई के अरे ग्यानेब्री र गुरेरोलाई छिराइदिन्छ। अनि त्यसपछिको गेम कस्तो चेन्ज हुन्छ नि होइन। अनि welcome back प्याब्रोभिक र किङ्सली कोमन, मैले अहिले भनिसकेँ होइन, फेरि पछि बिर्सिन्छु होला। ग्यानेब्रीले कस्तो राम्रो के अरे गेमै चेन्ज गरिदिन्छ कि, त्यसको इन्डिभिजुअल क्वालिटी पनि डेन्जर छ कि। यस्तो ग्यानेब्रीको गेम हेर्न खोजेको हिजो म सक भएको थिएँ, ग्यानेब्रीले हिजो मलाई कोमामा पुगाइरहेको थियो कि what the fuck is this यार, यो मान्छेले यस्तो राम्रो फुटबल कसरी खेल्न सिक्यो, फेरि के खाएर आयो यसले, कम्पनीले के खुवायो यसलाई, त्यो खालको मलाई भएको थियो कि बाफ्रे। त्यसको 1v1 पासेसहरू, 1v1 त्यसले कस्तो ड्रिब्लिङ गरेको, अनि गुरेरोलाई कस्तो राम्रोसँग स्पेसमा त्यो बक्समा गरेर होइन, त्यसको डिसिजन, त्यस्तो डिसिजन मेकिङ हुनुपर्छ कि तैँले बक्सभित्र छिरेपछि तेरो मान्छेहरू कहाँ खाली छ र त्यसले गोल हान्न सकोस्। ग्यानेब्रीले त्यही पास दिन्छ बक्समा छिरेपछि मुरोलाई ठ्याक्कै गुरेरोलाई दिन्छ, गुरेरोले सिधै चान्स हान्छ गोल हो, त्यो गोल हो कि त्यो चान्स पाउने बेला गोल हान्न सक्नु पर्यो। अनि 1-1 हुन्छ नि, त्यसपछिको 4 मिनटमा बो कस्तो राम्रोसँग पास दायरले हो कि कसले ग्यानेब्रीमा पास दिन्छ, ग्यानेब्रीले सिङ्गलमा होइन 5-6वटा डिफेन्डरलाई छराएर गोल छिराइदिन्छ कि बाफ्रे। त्यसपछिको गेम हेर्नु मजा आएको थियो कि, त्यसपछिको मिनटको गेम हेर्न चाहिँ एकदम मजा आएको थियो कि मलाई बायर्न म्युनिकको त्यो हङ्गरनेस फर्स्टदेखि हुने भयो। हिजोको हामीले गेम स्योर जित्थ्यो कि, तर ड्रमा एन्ड भयो, जस हामीले कमब्याक पनि गऱ्यो होइन, तर लास्टमा आएर हामीले फेरि कन्सिड गरेर 2-2 भयो होइन। जस एन्टनले कस्तो जस्तो फ्री सर्ट थियो गुरेरोलाई हामीले, गुरेसीलाई हामीले रोक्न सकेको थिएन, त्यसले कस्तो राम्रोसँग यस्तो यताउति गरेर गोल हान्न सर्ट हान्थ्यो, युर्बिकले सेभ नि गरेको थियो, तर रिबाउन्ड आएर चाहिँ एन्टनले गोल हानेको थियो। तर अभियसली हिजोको जस्तो गेम चाहिँ मजा आएको थियो लास्टमा बायर्नको चाहिँ, तर फर्स्टमा डर्टमन्डले फुल पेलेको थियो बायर्न म्युनिकलाई। अभियसली बायर्न फ्यान भएर के झुट बोल्नु होइन, डर्टमन्डले राम्रोसँग पेलेको थियो फर्स्ट मिनटदेखि, डर्टमन्डले राम्रो गेम खेलेर त्यसले गर्दा तिनीहरूले गोल हान्न सक्यो। तर बायर्नले आफ्टर त्यो एक गोल खाइसकेपछिको गेम चाहिँ एकदमै राम्रो थियो। त्यो त्यस्तो एनर्जी फर्स्टदेखि खेल्नेको भए हामीले स्योर हिजो गेम जित्यो। तर यस बायर लिभरकुसनले पनि ड्र गर्यो, हामीले पनि ड्र गऱ्यो, नभए हामीले 8 पोइन्ट्स क्लियर हुन्थ्यो अझै पनि। सो यस स्टिल हाम्रै हातमा छ गेम, 6 पोइन्ट्स क्लियर। दुवैको गेम हिजो भन्दाखेरि चाहिँ पैसा वसुल गेम थियो लास्टतिर आएर चाहिँ, तर फर्स्टमा चाहिँ एकदमै झुट थियो है बायर्न म्युनिक, मलाई एकदमै सुधार है, त्यो आफ्नो चान्समा एकदमै कन्भर्ट गर्ने बेला सुधार है, डिफेन्समा नि एकदमै राम्रो गर, एकदमै जोस। हेरिकेनले कस्तो अफ खेलिराखेको थियो होइन, जसले गर्दा चाहिँ मजा आएन। धेरै चान्स थियो यार हिजो कुरा गर्ने बायर्न म्युनिकले 5-6 त पेल्नै पर्ने थियो, तर चान्स कन्भर्ट गर्न सकेन। हेरिकेनले कस्तो कस्तो मिस गरिदिन्छ, हाम्रो धेरै जस्तो मिस धेरै नै हुन्छ होइन, गोल हान्ने बेला कन्भर्ट गर्ने बेला चान्स बनाउँछ त गोल हान्दैनौँ कि। अब तपाईँले 90 मिनटको पोजिसन हेर्नुहुन्छ, अलवेज यो नै हुन्छ होइन, पोजिसन 62 38 डर्टमन्डको, हाम्रो टोटल एक्जी चाहिँ 1.97, तिनीहरूको चाहिँ 1.48, अनि हाम्रो टोटल सर्ट चाहिँ 28, तिनीहरूको चाहिँ 11, हाम्रो सर्ट्स अन टार्गेट चाहिँ 11, तिनीहरूको चाहिँ 3। हामीले बिग चान्स 6 बनाएको छौँ भने चाहिँ तिनीहरूले 3, अनि हामीले बिग चान्स चाहिँ 5वटा मिस गरेको छ भने चाहिँ तिनीहरूले 2टा मिस गरेको छ होइन। यो थियो फुल 90 मिनटको स्टार्ट। यति नै हेर्न सक्नुहुन्छ हामी कस्तो हगिराखेको छौँ गोल हान्ने बेला, यो चाहिँ एकदमै गाह्रो हुन्छ होइन। यस्तरी गेम खेल्ने यो फर्स्ट मिनटदेखिको इन्टर मिलानको अगेन्स्ट इन सेन्सेरोमा चाहिँ बायर्न म्युनिकले त्यो सपना छोड्यो हुन्छ होइन, सेमी फाइनल पुग्ने गाह्रो छ बायर्न म्युनिकलाई। मैले प्रेडिक्ट गर्न सक्दिनँ होइन सेकेन्ड लेगमा के हुन्छ, यस्तो तालले त इन्टरले जित्छ हामीलाई फिक्स। म सेकेन्ड लेगको पनि प्रिभ्यू बनाउँछु होइन। सो होप तपाईँहरूले बुझ्नुभयो होला होइन। प्लिज मेरो कमी कमजोरी पनि छ के छ प्लिज त्यो कमेन्टमा भन्नु होला। अनि तपाईँहरूलाई म अर्को भिडियोमा भेट्ने छु। अनि टिल then Jay Nepal, Mia San Mia, up kiss Bayern, पाक मास, here we go, let's go and please subscribe the channel and let's go for 300 subscribers.